यो स्पष्ट सन्देश बीजेपीलाई हो र स्पष्ट सन्देश पहाडका जनतालाई हो कि बीजेपीले गर्नेवाला केही छैन भन्ने। अनि बीजेपीलाई पनि सङ्केत हो, तिमीहरूले केही गरेनौ, त्यसले गर्दा अब यो हामी बीजेपी पार्टी छोड्न बाध्य बन्यौँ। अनि उहाँले बीजेपी पार्टीभित्रै बसिरहेका धेरै कार्यकर्ता जसले मुद्दाको बारेमा सोचिरहेका छन् ती व्यक्तिहरूलाई पनि सन्देश दिएका हुन्, बीजेपीबाट केही हुँदैन, म जसरी निस्केँ तिमी पनि निस्क भन्ने। यो एउटा प्रमाण हो कि बीजेपीले केही गर्दैन। अनि बीजेपी भित्रैका जुन गतिविधि छ, जुन कार्यकर्ताहरू हुन्छ जसले कुनै समयमा बीजेपीले मुद्दा पार लाउँछ भनेर जोइन गरेका थिए, आज उनीहरूले पनि वास्तविकता बुझेर बीजेपीलाई त्याग्न थालेको त्यसको प्रमाण हो यो।
र
टिएमसीले प्रार्थी दिँदै दिँदैन पहाडमा, किनभने टिएमसीको र यो अहिले वर्तमान भनौँ राज्य सरकारको जुन पोलिटिक्स गर्ने प्याटर्न छ, प्याटर्न हेर्नुपर्छ हामीले। त्यो पोलिटिक्स गर्ने प्याटर्नमा तपाईँले माथिको 3वटा आसनमा टिकटै दिएको छैन कहिले पनि। खरसाङमा जुन जनसभा गरेको थियो भाजपा पार्टीले एक्लैले गर्यो नि, त्यहाँ कुनै गठबन्धनको दलहरूलाई ल्याएको थिएन। अनि त्यो बीजेपी भर्सेस बीजीपीएम हामी देख्दैछौँ, खासमा बीजेपीसँग टक्कर दिने एउटा क्षेत्रीय दल बीजीपीएम छ हामी भन्छौँ, हामी त्यसमै लागि पनि रहेका छौँ। तर त्यो जनभेला चाहिँ खासमा हामीलाई भन्दाखेरि पनि बेसी बीजेपीकै एलायन्सहरूलाई चाहिँ तिमीहरू बिना पनि हामी चुनाव लड्न सक्छौँ है भनेको तपाईँले याद गर्नुभयो भने सांसद महोदयको जति पनि बयानहरू छ अहिले, या भाजपाकै कार्यकर्ताहरूको, भाजपाकै प्रवक्ताहरूको बयान मजाले तपाईँले केलाउनुहोस्, उहाँले स्पष्ट भन्दैछन् हामी अलायन्स होस् कि नहोस् भारतीय गोर्खा के अरे भारतीय जनता पार्टीले चाहिँ चुनाव लड्छ भनेर। अलायन्सलाई भेल्यु दिएको छैन। अनि उहाँहरूले जति पनि चुनौती दिन्छन् हामीसँग लड्नुभन्दा पहिला त उहाँहरूले अलायन्ससँग लड्नुपर्ने जस्तो स्थिति देखिरहेका छौँ। त्यो मलाई लाग्छ इन्ट्रेस्टिङ हुन्छ योपालिको फाइट।
हजुर दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा तपाईँलाई स्वागत जनाउन चाहन्छु। विशेष आज हाम्रो अन्तर्वार्ताको श्रृङ्खलामा आज हामीसँग रहनुभएको छ, तपाईँले फ्रेममा देखिहाल्नु भएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जनसम्पर्क अधिकारी एसपी शर्माज्यू हामीसँग रहनुभएको छ। विशेष आजको यो अन्तर्वार्ताको मुख्य गर्नुको एउटा तात्पर्य के रहेको छ भनेदेखिलाई आज मात्रै बीजेपीका एमएलए खरसाङ कन्स्टिट्युन्सीबाट टिएमसीमा सामेल भएका छन्। यही विषयहरू वस्तु लिएर हामी वार्ता गर्नेछौँ र शर्माज्यू स्वागत छ तपाईँलाई।
धन्यवाद।
र सोझै आजको प्रश्न तपाईँलाई गर्न चाहन्छु र विशेष बीजेपीका एक नेतृत्व जो खरसाङ उसमा कन्स्टिट्युसनबाट पर्छ, उहाँले आज मात्रै टिएमसीमा सामेल हुनुभएको छ र जुन चाहिँ टिएमसीमा चाहिँ तपाईँहरूको सरकार जो अहिले जिटिएमा छ एउटा आबद्धमा भएर काम गरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ यसले कतिको जिटिए अथवा भागो प्रामोलाई कतिको असर पार्छ या यही विषयमा तपाईँको पहिलो प्रतिक्रिया चाहिँ के छ तपाईँको?
हजुर। होइन, हाम्रो अलायन्स टिएमसीसँग डाइरेक्ट भन्दाखेरि पनि टिएमसीको जुन सरकार बनाएको छ बङ्गाल सरकार, उहाँसँग हो। किनभने प्रशासनिक रूपले जिटिए चलाएपछि जिटिएको इमिडिएट सुपिरियर भनेको राज्य सरकार हो।
हजुर
अनि राज्य सरकारमा जुन पार्टी बहुमतमा हुन्छ त्यो एउटा साङ्गठनिक रूपले भनौँ न त्यस्तो हो। तर डाइरेक्ट टिएमसी पार्टीसँग हाम्रो त्यस्तो कुनै आबद्ध भन्ने त्यस्तो पनि छैन। जसरी लोकसभा चुनावको बेलामा पनि हामीले पहाडको जति 3वटा हाम्रो कन्स्टिट्युएन्सी थिए हामीले मात्रै क्याम्पेन गऱ्यौँ, टिएमसीले तल गऱ्यो होइन। अब अहिले जस्तै तपाईँको विधानसभाको चुनाव छ, त्यसमा हामी सोल्ली अब बिजिपिएमकै हाम्रो फ्ल्यागमा हामी गरिरहेका छौँ, हाम्रै सिम्बलमा लड्छौँ। त्यसले गर्दा अब टिएमसी पार्टीमा उहाँ जोइन गरेको, उहाँ गठबन्धनको कुनै पार्ट भन्ने त्यस्तो खालको कुरा होइन। पार्टीसँग उहाँको साङ्गठनिक के कसो हुन्छ त्यो पार्टीले बुझ्ने हो। यसबाट एउटा कुरा चाहिँ स्पष्ट के बुझिन्छ भने बीजेपीले चाहिँ केही पनि नगर्ने रहेछ।
हजुर।
किनभने बीजेपीले केही गर्ने भए भाजपाका विधायक यत्रो दिन 5 वर्षसम्म उहाँ विधायक बनेर बसे, जनतालाई धेरै आशा पनि देखाएका थिए, उहाँको व्यक्तिगत इच्छा पनि थियो होला केही मुद्दालाई अलिकति भए पनि अघि सारौँ भन्ने। अब त्यो जनाधार हराउँदै पनि गयो, किन जनमानसमा पनि बीजेपीसँग एक किसिमको त्यो रुष्टता भनौँ न होइन, त्यो आइरहेको हामीले देखिरहेका छौँ। अनि यो एउटा प्रमाण हो कि बीजेपीले केही गर्दैन। अनि बीजेपी भित्रैका जुन गतिविधि छ, जुन कार्यकर्ताहरू हुन्छ जसले कुनै समयमा बीजेपीले मुद्दा पार लाउँछ भनेर जोइन गरेका थिए, आज उनीहरूले पनि वास्तविकता बुझेर बीजेपीलाई त्याग्न थालेको त्यसको प्रमाण हो यो।
र फेरि होइन यो चिज जुन तपाईँले भन्नुहुँदैछ जुन मुद्दाको लागि भन्ने कुरा, तर किन यति बेला चुनावकै अगाडि, अब चुनाव आउनु केही बेर छ, विधानसभा चुनाव मुखैमै छ होइन, र मुखैमा चाहिँ किन चाहिँ के अरे टिएमसीमा आउनु भन्ने कुरा पनि यहाँ केही कतै।
हजुर हजुर टिएमसी गर्छ। अब यो त उहाँको व्यक्तिगत विचार हो, किन भन्ने त्यसको सही एन्सर चाहिँ उहाँसँग पाउनुहुन्छ। अब हामीले बाहिर बसेर अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो हो भने यत्रो दिनसम्म उहाँले बीजेपीलाई समय दिएको कारण सायद जनताले उहाँलाई उठाएको थिए, अब छोडिहाल्यो भने पनि त्यस ठाउँमा फेरि बाई इलेक्सन गर्छ, मानिलिउँ आजको 1 वर्ष 1.5 वर्ष अगाडि फेरि त्यो खाली सिटमा कसले के गर्ने भन्ने किसिमको हुनसक्छ। टेनर पुरा गरेर उहाँले त्यहाँदेखि जोइन गरे, किनभने आगामी विधानसभा चुनाव हुँदाखेरि पनि, किनभने गोर्खाल्यान्ड बीजेपीले गर्दैन, बीजेपीले हाम्रो मुद्दामा केही काम गरेको छैन।
अब बङ्गालको विधानसभा चुनाव भनेको फेरि गोर्खाल्यान्डको चुनाव पनि होइन, जुन चाहिँ गल्ती भएको थियो 2021मा दार्जिलिङकै जुन जनताले अब विधायक निरज जिम्बालाई पठाए, विपक्षको आसनमा बस्नु बाहेक के चाहिँ गर्नुभयो उहाँले, होइन? बीबी बजगाईजी 5 वर्ष उहाँले बस्नुभयो है त्यो पर्टिकुलर सिटमा। एक त पार्टीले केही गरेन, फेरि विधानसभा त्यहाँ गर्ने लायक त्यो ठाउँ पनि होइन, किन विधानसभा भनेको प्योर एउटा विकासको एजेन्डामा काम गर्ने ठाउँ हो। त्यसले गर्दा अबको जुन विधानसभा चुनाव छ त्यसमा पनि प्योरली विकासकै एजेन्डामा काम होस् भनेर सायद उहाँले 5 वर्ष अगाडिको जुन गल्ती छ त्यसलाई रियलाइज गरेर विधानसभामा चाहिँ गोर्खाल्यान्डको मुद्दा होइन, त्यसमा विकासकै मुद्दा गर्नुपर्छ र विकासकै मुद्दामा प्योर एजेन्डा लिएर काम गर्ने भनेको र राज्यमा टिएमसी भर्सेस बीजेपी हेर्नु हो भने टिएमसीकै आउने सम्भावना बेसी देखेको पनि उहाँले बुझ्नुभयो होला सायद उहाँले, होइन? त्यसले गर्दाखेरि सिधै रूपमा उहाँले अब आगामी 5 वर्ष चाहिँ खरसाङकै जनहितमा, खरसाङकै जनताको विकासको निम्ति काम गर्न सकिन्छ कि भन्ने एउटा आशा होला उहाँको व्यक्तिगत होला।
होला उहाँको व्यक्ति, उहाँको कुरा। र अब कुरा के हुन्छ भनेलाई जसरी अब योपालि तपाईँहरूको पार्टीले बिजेपिएमले आफ्नै ब्यानरमा विधानसभा चुनाव लड्ने भन्ने भइरहेछ है, तपाईँहरूको प्रायः प्रायः एउटा नामको एउटा औपचारिक रूपमा नाम पनि आइसकेको छ, सम्भावित उम्मेदवारको नाम पनि आइसकेका छन्।
हजुर। हजुर हजुर, सम्भावित। हजुर
तर कुरा कहाँ आएर ठोकिन्छ भन्दाखेरि विशेष एउटा हल्ला पनि आइरहेछ कि बिजेपिएमको 3वटा क्यान्डिडेटमा एकैजनाको मात्रै कोलकाताले स्वीकृति दिएको छ भन्ने एउटा कुरा आएछ। त्यसैमाथि आज बीपी बजगाई त्यहाँ फेरि टिएमसीमा एउटा सामेल हुन गइरहेछ। यो कुराको अलिक असमञ्जस्यको अलिकति कुरा लागिरहेछ, काहीँ कतै फेरि त्यो टर्निङ पोइन्ट फेरि जिरो फेरि त्यहीँ जाने त होइन फेरि भन्ने कुरा।
होइन होइन, एउटा अड्कल लगाउने एउटा कुरा हो, फ्याक्ट एउटा कुरा हो है।
हजुर
तपाईँले फ्याक्ट हेर्नु पर्यो, विगतका इलेक्सनहरू हेर्नुभयो भने टिएमसीले कहिले पनि डाइरेक्ट क्यान्डिडेट दिएन पहाडमा, जहिलेदेखि बङ्गालमा टिएमसीको सरकार छ। जस्तै गोजामोमो जति बेला यहाँ सत्तामा आउँथ्यो, गोजामोमो 2011 सोच्नुहोस्, 16 सोच्नुहोस् होइन, 19कै कुरा पनि तपाईँले सोच्नुहोस् होइन, अनि 21को कुरा होइन। अब इन्टायर जति पनि इलेक्सन्सहरू भयो त्यो तमाम विधानसभाको इलेक्सनहरूमा टिएमसीले प्रार्थी नै दिएन। यदि प्रार्थी नै दिइसकेको छैन भनिसकेपछि यो अड्कलहरू बेबुनियादै हो। अनि यहाँको क्षेत्रीय राजनीतिक दललाई नै कसलाई उठाउने, कसलाई जिताउने, के कसो, टिएमसी पार्टीले बीजेपीले जसरी हस्तक्षेप गरेन। बीजेपीले तपाईँले हेर्नु हो भने 2023मा हामीले पञ्चायत चुनावमा पनि बीजेपीले आफ्नो क्यान्डिडेट दिएको देख्यौँ। हामीले 19को बेलामा पनि होस् या 14को बेलामा होस् या तपाईँले 9को बेलामा होस्, प्रार्थी दिल्लीले डिसाइड गर्थ्यो नि, तर यहाँ कहिले पनि कलकत्ताले डिसाइड गरेन। हालैको तपाईँले 2024को इलेक्सन हेर्नु भने गोपाल लामा सर उठ्नुभएको थियो, त्यो पनि हामीले डिसाइड गरेको क्यान्डिडेट हो नि त, कलकत्ताले डिसाइड गरेन।
हजुर।
त्यसले गर्दा यहाँको जब क्षेत्रीय इलेक्सनहरूको कुरा आउँछ त्यहाँ हामी डिसाइड गर्छौँ, अनि कलकत्ताले कहिले पनि त्यसमा हस्तक्षेप गरेको छैन। त्यसले गर्दा यो स्वीकृति भएको छ छैन भन्ने जुन कुराहरू छ त्यो अलिकति अड्कल गर्ने र दुई चारवटा कतिपय विपक्षीका राजनीतिक दलहरूले चाहिँ आफ्नो खुसी हुनलाई भनौँ न है, उहाँलाई अब खुसी हुने साथै त्यस्तो बाहना पनि पाउनु भएको छैन, त्यो आफै आफै खुसी हुने एउटा कुरा हो उहाँको।
अब जस्तै बिजिपिएमले कालिम्पोङका विधायक रुदेन सादा लेप्चालाई फेरि पुनः फेरि एउटा विधायककै चुनावको निम्ति अगाडि लगाइरहेका छन्, कतै त्यो लत फेरि बीपी बजगाईलाई पनि फेरि म पनि आउँछु भन्ने एउटा विचार पनि आएर फेरि टिएमसीबाटै उठ्ने भनेपछि यदि मतलब कलकत्ता सरकारले एउटा बीपी बजगाईलाई कुनै पनि विधानसभा चुनाव क्षेत्रबाट उठाएमा बिजिपिएमको के कस्तो कुरा हुनेछ?
होइन, पहिला कुरा त अब हामीले टिकटको घोषणा गरिहालेका चाहिँ छैनौँ होइन, यो सम्भावित प्रार्थीको रूपमा हामी अहिले प्रचार गरिरहेका छौँ, तपाईँले देख्नुहुँदैछ। रह्यो कुरा अब बीपी बजगाई टिएमसीमा जोइन गरेको चाहिँ टिकटकै आशाको लागि हो भने त्यो उहाँको व्यक्तिगत विचार हो, मलाई त्यहाँ भन्नु केही छैन, किनभने कुन उद्देश्य लिएर या के कसो उहाँहरूको सल्लाह भएको छ I don't know. तर मैले अघि भनिहालेँ, यो तपाईँको डेटा पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ, टिएमसीले प्रार्थी दिँदै दिँदैन पहाडमा, किनभने टिएमसीको र यो अहिले वर्तमान भनौँ राज्य सरकारको जुन पोलिटिक्स गर्ने प्याटर्न छ, प्याटर्न हेर्नुपर्छ हामीले। त्यो पोलिटिक्स गर्ने प्याटर्नमा तपाईँले माथिको 3वटा आसनमा टिकटै दिएको छैन कहिले पनि, अनि दिँदैन पनि, त्यसरी त्यो काम गर्ने उहाँको नेचर छैन। हेरौँ न, र पनि उहाँहरूको अब आपसी के कसो होला त्यो उहाँहरूको आफ्नो विचार हो, तर हामी हाम्रो जुन रणनीति छ, हाम्रो जुन कार्यशैली छ त्यसमा अघि बढिरहेका छौँ, अनि त्यसरी नै हो यो अगाडि बढिरहेको।
भनेपछि यो बीपी बजगाईले जब टिएमसीमा समर्थन गरे बापत बिजिपिएमलाई के नोक्सान त हुँदैन भन्ने एउटा कुरा।
होइन, हामीलाई भन्दा यो उहाँको जुन समर्थन छ टिएमसी, यो स्पष्ट सन्देश बीजेपीलाई हो र स्पष्ट सन्देश पहाडका जनतालाई हो कि बीजेपीले गर्नेवाला केही छैन भन्ने। अनि बीजेपीलाई पनि सङ्केत हो, तिमीहरूले केही गरेनौ, त्यसले गर्दा अब यो हामी बीजेपी पार्टी छोड्न बाध्य बन्यौँ। अनि उहाँले बीजेपी पार्टीभित्रै बसिरहेका धेरै कार्यकर्ता, जसले मुद्दाको बारेमा सोचिरहेका छन् ती व्यक्तिहरूलाई पनि सन्देश दिएका हुन्, बीजेपीबाट केही हुँदैन, म जसरी निस्केँ तिमी पनि निस्क भन्ने। त्यसले गर्दाखेरि बीजेपीकै समर्थकहरूलाई सन्देश हो, हामीसँग खासै यसको त्यस्तो इम्प्याक्ट भन्ने कुरा पनि छैन यसको।
हजुर। अब अलिकति कुरा आउँ बीजेपी माथिको है, र योपालि काहीँ कतै सरकारमा अथवा जति पनि बीजेपीले आफ्नो एउटा गठबन्धनमा रहेका पार्टीहरू, क्षेत्रीय पार्टीहरूबाट उनीहरूले उम्मेदवार दिएर योपालि चाहिँ बीजेपी नै उनीहरू एउटा एकदम एउटा कन्फिडेन्ट लेभल चाहिँ उनीहरूको हाई देख्छौँ नि हामी होइन। र त्यसमा आजको यो फेरि बीजेपीएमको एउटा टक्कर बीजेपीसँग नै हुने एउटा सम्भावनाहरू छ। त्यसको लागि चाहिँ कतिको तयारी अथवा कतिको तपाईँहरूको उयसबाट चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त्यो कुरा?
होइन, पहाडको विश्लेषण, यो पालिको 26को पोलिटिकल विश्लेषण धेरै बेग्लै छ। तपाईँले हेर्नुभयो भने खरसाङमा जुन जनसभा गरेको थियो भाजपा पार्टीले एक्लैले गर्यो नि, त्यहाँ कुनै गठबन्धनको दलहरूलाई ल्याएको थिएन। अनि त्यो बीजेपी भर्सेस बीजीपीएम हामी देख्दैछौँ। खासमा बीजेपीसँग टक्कर दिने एउटै क्षेत्रीय दल बीजीपीएम छ हामी भन्छौँ, हामी त्यसमै लागि पनि रहेका छौँ। तर त्यो जनभेला चाहिँ खासमा हामीलाई भन्दाखेरि पनि बेसी बीजेपीकै एलायन्सहरूलाई चाहिँ तिमीहरू बिना पनि हामी चुनाव लड्न सक्छौँ है भनेको। तपाईँले याद गर्नुभयो भने सांसद महोदयको जति पनि बयानहरू छ अहिले, या भाजपाकै कार्यकर्ताहरूको, भाजपाकै प्रवक्ताहरूको बयान मजाले तपाईँले केलाउनुहोस्, उहाँले स्पष्ट भन्दैछन् हामी अलायन्स होस् कि नहोस् भारतीय गोर्खा के अरे भारतीय जनता पार्टीले चाहिँ चुनाव लड्छ भनेर। अलायन्सलाई भेल्यु दिएको छैन। अनि उहाँहरूले जति पनि चुनौती दिन्छन् हामीसँग लड्नुभन्दा पहिला त उहाँहरूले अलायन्ससँग लड्नुपर्ने जस्तो स्थिति देखिरहेका छौँ। त्यो मलाई लाग्छ इन्ट्रेस्टिङ हुन्छ योपालिको फाइट।
हजुर। र त्यही तपाईँले त्यो जनभेलाको कुरा गर्नुभयो, 26 जनवरीको कुरा, त्यही समयमा दार्जिलिङका सांसद राजु विष्टले एउटा बयान दिएका छन् कि सबैभन्दा ठुलो गुन्डा चाहिँ मै हुँ भन्ने आएको थियो। तर त्यसमाथि साह्रै खासै दार्जिलिङका क्षेत्रीय जति पनि राजनीतिक दलहरू छ त्यहाँबाट त्यस्तो ठुलो एउटा बयान आउँदा पनि केही प्रतिक्रिया देखिएन नि, तपाईँहरूकोबाट के छ त्यो?
होइन, हामी त त्यसमा इन्जोय गरिरहेको छौँ। खासमा अहिलेको सो जुन चाहिँ छ नि, तपाईँले हेर्नुभयो भने पहाडमा एकमात्र राजनीतिक दल जसले चाहिँ स्पष्ट अडान लिएर 2026को रणनीति लिएर गाउँ बस्ती है समष्टि समष्टि भ्रमण हाम्रो मात्रै भइरहेको छ। अरू पार्टीहरूले अहिलेसम्म क्यान्डिडेट डिक्लेयर गर्नु सकेको छैन, क्यान्डिडेटको सम्भावित उम्मेदवार त्यो जुन चाहिँ अनुहार हुन्छ नि त्यो पनि ल्याउनु सकेको छैन। त्यसको मेन कारण गठबन्धनको तालमेल अहिलेसम्म मिलेको छैन। अनि त्यसले गर्दा त्यो दिनको चुनौती चाहिँ हामीलाई होइन, यो कुरा बार बार भन्दैछौँ, बुझ्न पनि पर्छ। पोलिटिकल विश्लेषकहरूले, तपाईँहरू पत्रकार झन् बुझ्नुहुन्छ। त्यो दिनको चुनौती चाहिँ हामीलाई होइन, एलायन्स पार्टीहरूलाई हो। तिमीहरू सबैको बस चाहिँ मै हो भनेर राजु विष्टले डिक्लेयर गर्दै थियो। अनि त्यो देखि पनि रहेका छौँ। अमित शाहजी जति बेला सिलगढी आए उहाँले स्पष्ट भनिदिए अब गोर्खाको नेता भनेको राजु विष्ट हो भनेर अन्यान्य नेतालाई पत्तै दिएनन्। जबकि 2009 2014 है त्यति बेला सोचौँ त देशको प्रधानमन्त्री गृहमन्त्री आउँदाखेरि स्टेज साझा गराउँथे यहाँका क्षेत्रीय नेतृत्वहरूलाई। आज क्षेत्रीय नेतृत्वहरूलाई राजु विष्टजीले त्यही 26 तारिकको मञ्चमासम्म बोलाएनन्। त्यहाँबाट पनि हामी बुझ्दैछौँ कि यो च्यालेन्ज चाहिँ गठबन्धनका साथीहरूलाई हो, तिमीहरू अब सायद केही इलेक्सनको बार्गेनिङ हुँदै होला, अनि तिमीहरू जति नै बार्गेनिङ गरे पनि तिमीहरूको चाहिँ बस चाहिँ मै हो भनेर राजु विष्टले च्यालेन्ज चाहिँ उनीहरूलाई गरेको।
हजुर
अनि हामी यो जुन चाहिँ सो छ बीजेपी र अलायन्स पार्टी जसले चाहिँ मिलिमिलिकन 8-8वटा पार्टी मिलेर हामीलाई पञ्चायत चुनावमा हराउँछौँ भनेर चाहिँ पञ्चायत जस्तो एउटा क्षेत्रीय निम्न स्तरको एउटा व्यवस्थाको चुनावमासम्म बीजेपीलाई ल्याउने जुन चाहिँ एउटा गल्ती गरे नि अलायन्स पार्टीहरूले, त्यो गल्तीको सजाय सायद उहाँले राजु विष्टबाटै पाउँदैछन् होला।
हजुर
त्यसले गर्दा आफ्नै कर्मको फल हो त्यो। हामी अहिले हेर्दैछौँ कि उहाँहरूले कसरी यसलाई ट्याकल गर्छन् या अब अगाडिको उनीहरूको स्टेप के हुन्छ भनेर। किन हामी त लास्टमा आउँछौँ, किन हाम्रो फाइट त स्पष्ट भन्दैछौँ बीजेपी भर्सेस बीजीपीएम त हामी लड्ने नै हो, मैदानमा उत्रि पनि सकेका छौँ।
हजुर
त हामीले भन्नु पर्ने कुरा हाम्रो से छ, पहिला उनीहरूको घरभित्रको झगडा मिलाइ त हाल्नुहोस्। अहिले त घरभित्र नै त्यो इगोको फाइट चल्दैछ। विमल गुरुङजीले हामीले देख्छौँ सिप्चुमा होइन, बीजेपी र टिएमसीले मेरो यस्तो हालत बनायो भन्ने घरि धम्की होइन, 2025को डिसेम्बरसम्म केही गर्न नआउने हामी होइन सम्बन्ध तोड्छौँ भन्ने बार्गेनिङ चल्दैछ।
हजुर।
यता विमल गुरुङले धम्की दिने, यता राजु विष्टले धम्की दिने, यता अमित शाहले डिक्लेयर गरिदिने, यो इन्टायर सिचुएसन नै नाटकीय छ। अनि यो नाटकीय सिचुएसनमा हामी किन फेरि अर्को पात्र बन्ने? हाम्रो लडाइँ त खास जति बेला हुन्छ त्यति बेला मैदानमा हुन्छै हुन्छ नि।
अब यस्तै क्षेत्रीय कतिवटा गठबन्धनका राजनैतिक दलहरूको एउटा फ्यातिलोपनमा बीजेपीले एउटा आफ्नो एउटा दहाड्दैछ।
यस।
अनि सायद हुनसक्छ हाम्रै अनुमान, तपाईँको हामी प्रतिक्रिया चाहन्छु यसमा कि बीपी बजगाईले जब विधायक बनेपछि केही समय पछाडि नै उहाँ पनि आफ्नै पार्टीको एउटा विरोधीमा उहाँले कतिवटा कामहरू गर्नुभएको छ र अहिले आएर फेरि टिएमसीमा उहाँको सामेल भएर अब कतै फेरि बीजेपीलाई फेरि एउटा टक्कर दिने एउटा मानसिकता त बनाएको होइन भन्ने एउटा प्रश्न एउटा हामीलाई पनि लागेको छ। र त्यसमा चाहिँ तपाईँको आफ्नो प्रतिक्रिया के कस्तो लाग्छ?
होइन, हुनैसक्छ। बीजेपीसँग फाइट गर्नु अब एक्लैले पोसिबल छैन, किनभने विधायकको टेनर पनि सकियो। अब यो विधायकको टेनर सकिने बित्तिकै 2026मा नयाँ इलेक्सन भइसकेपछि he is common man नि त। अब त उहाँ इन्डिभिजुअल भए, अनि उहाँसँग त्यस्तो सङ्गठन पनि छैन जुन सङ्गठनको बेसलाई लिएर चाहिँ उहाँले लड्ने। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ बीजेपीसँग फाइटै गर्नुको निम्ति एउटा हुनसक्छ। तर त्यसमा अझै एउटा चिज यो पनि अब हामीले विचार गर्नुपर्ने हुन्छ, के हो भने 2021मा जब उहाँ गोर्खाल्यान्डको कुरा लिएर विधानसभामा जानुभयो, गल्ती त त्यहीँ भयो नि। विधानसभामा गोर्खाल्यान्ड पाउँदैन त्यो त हामी सबैलाई थाहा थियो।
हजुर
उहाँले जनतालाई झुकाउनु भयो त्यति बेला भोटको निम्ति। आज त्यही जनताको त्यो इन्टायर माग भनौँ न, सायद त्यो परिस्थिति आज उहाँमाथि पनि आइपुग्यो। त्यसले गर्दाखेरि विधान स्पष्ट हुनुपर्छ। अब पनि 2026मा जो पनि क्यान्डिडेट उठ्छन् उनीहरूले स्पष्ट बुझ्नु पर्यो, विधानसभामा गोर्खाल्यान्डको प्रस्ताव पाइँदैन, मतलब त्यो पारित पनि हुँदैन, त्यो विधानसभाले दिने पनि कुरा होइन, उसको क्षमतामा पनि छैन, यो केन्द्रको सब्जेक्ट हो। 29मा जब लोकसभा हुन्छ इलेक्सन, त्यति बेला भन्नु गोर्खाल्यान्ड। तर जसले पनि यति बेला 2026को इलेक्सनमा 2021मा जसरी नै गोर्खाल्यान्डको नाम गरेर भोट लिन्छ, उसको अवस्था फेरि बीपी बजगाई जस्तै हुने हो। किनभने त्यो हुनै नहुने कुरामा चाहिँ हामीले भोट दिन्छौँ, जनता लड्ने हो, जनताको 5 वर्ष बर्बाद भयो। यही बीपी बजगाईको ठाउँमा आजको दिनमा सोच्नुहोस्, खरसाङमा बीजीपीएमको यदि हाम्रो क्यान्डिडेट हुन्थ्यो भने कमसेकम विकास लिएर आउँथ्यो। जसरी अहिले हिजो अस्ति मात्र पनि 300 करोडको योजना विधायक रुदेन सादा लेप्चाले लिएर आउनुभयो, 3 रुपियाँको योजना ल्याउनु सकेको छैन, होइन?
हजुर।
सोच्नुहोस्, यो मिरिकमा अस्ति भर्खर जुन चाहिँ ल्यान्डस्लाइड गयो, बाटो कति दिन बन्द थियो, रोहिणीको बाटो त्यत्रो दिन बन्द थियो। यहाँको क्षेत्रीय विधायक भएको भए कति सजिलो त्यो काम हुन्थ्यो होला, कलकत्तासँग लियाजो गर्ने। त्यो मामलामा चुकेका छन् जनता, जनता चुके, विधायक आफू चुके। अनि त्यसले गर्दा यो परिस्थिति 26मा पनि यो गल्ती नगरौँ भन्नेको निम्ति चाहिँ एउटा लेसन हो जस्तो लाग्छ मलाई। लाग्छ विधायकजीले आफ्नो लेसन लिनुभयो, त्यसले गर्दा बीजेपी छोडेर टिएमसीमा जानुभयो। अब जनताले पनि स्विच गर्नु पऱ्यो क्या समर्थन, जुन समर्थन चाहिँ उहाँले जिताउनु भएको थियो 21मा, 26मा अर्कै डिसिसन लिनुपर्छ।
बीजेपीले जुन प्रकारले दार्जिलिङलाई अब 3वटा सांसद त दिइसकेको छ नि, एउटा सांसदको त सेकेन्ड टेन्युर चलिरहेको छ होइन।
डबल चारवटा
अनि आज मात्रै बीपी बजाइको एउटा कुरा उहाँले स्पष्ट कुरा गर्नुभएको छ कि आजको पत्रकार सम्मेलनमा जब उहाँले टिएमसी जोइन गरेपछि बीजेपीले गोर्खाल्यान्ड दिँदैन भन्ने, किनभने उहाँले क्लियर कट कुरा गर्नुभएको छ।
क्लियर छ। पक्का।
अनि जो त्यसमा तपाईँहरूको पार्टीको अध्यक्षले एउटा हामी गोर्खाल्यान्डको लागि हामी त्यस्तो उयो गर्दैनौँ, माग त छोडेको होइन र पनि हामी विकासको मुद्दालाई लिएर काम गर्छौँ भनेर, तर पनि बारम्बार केही विपक्ष अथवा केही विश्लेषकहरूले गोर्खाल्यान्ड चाहिँ बेच्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूको अध्यक्ष, पार्टीको अध्यक्षलाई बारम्बार ब्लेम पनि आइरहेछ। अलिकति यसको
हो, होइन, त्यो राजनीति गर्न नजानेको या राजनीति नबुझ्ने व्यक्तिहरूको लागि सायद त्यो कुरा होला। किनभने अहिले जिटिए प्रमुखको जुन एरिया अफ अपरेसन छ भनौँ न, होइन, उहाँको अथोरिटी भनेको जिटिए बेल्ट हो। अनि जिटिए बेल्टको विकासको मुद्दा मात्रै हुन्छ। जिटिएले नै फेरि आफैले आफैलाई अलग राज्य घोषित गर्नु सक्दैन।
हजुर
इनफ्याक्ट राज्यले त सक्दैन, विधानसभाले त सक्दैन, हामी अघिदेखि त्यही चर्चा गर्दैछौँ। केन्द्रले गर्नुपर्ने, तर केन्द्रले दिने भए दिइहाल्थ्यो। तर केन्द्रलाई अहिले बङ्गालको राज्यको चिन्ता बेसी छ। अनि केन्द्रका विभिन्न नेतृत्वहरू, तपाईँ भरि कैलाश विजयवर्गीय हेर्नुहोस्, उसले क्लियरली भनेको छ गोर्खाल्यान्ड हाम्रो मुद्दा कहिले पनि थिएन, हाम्रो सिम्पेथी चाहिँ छ भनेको छ। नरेन्द्र मोदीले नै 2014मा जति बेला यहाँ भयो गोर्खाका सपना मेरा सपना भनेर गइसकेपछि राष्ट्रिय च्यानलले द वायरले सायद उहाँलाई इन्टरभ्यू गर्दा उहाँले क्लियरली भनेका छन्, यसको मतलब चाहिँ गोर्खाल्यान्ड होइन, यसको चाहिँ अब सहानुभूति देखाउनुपर्छ, हामीले सहानुभूति देखाएको रिजनल एसपिरेसन हुनैसक्छ भनेको छ। उसले पनि क्लियरली डिफाइन गरेको छैन नि। त्यहाँदेखि अमित शाह या अन्य जसले पनि भने, इन्क्लुडिङ बङ्गालका त तपाईँ शुभेन्दु अधिकारी भन्नुहोस्, तपाईँले दिलीप घोष भन्नुहोस्, उहाँले बारम्बार गोर्खाल्यान्ड हुँदै होइन, हाम्रो अलग राज्यको हामी विपरीतमै छौँ भनिसकेको छ। अब त्यो भन्दा भन्दै पनि हामीले चाहिँ होइन भनेर त्यो आफैले आफैलाई ढाँट्नु बाहेक केही पनि होइन। त्यसले गर्दा यो जुन आरोप लाउने या आक्षेप लाउने जुन राजनीति छ, बिचराहरूको एजेन्डा छैन, किनभने उनीहरूले जुन एसुरेन्स दिँदैछन् त्यो एसुरेन्समा काम गर्नु सक्दैन, किनभने उसकै लिडरसिपले दिँदैन उसलाई। अनि नदिइसकेपछि आफ्नो गल्ती कसरी ढाकछोप गर्ने भनेको सजिलो हो अरूलाई आरोप लाउनु, जबकि जसलाई आरोप लाउँदैछ उसँग एजेन्डा मतलब त्यो दिने क्षमता पनि छैन। बङ्गालकै मुख्यमन्त्रीसँग पनि अलग राज्य दिने क्षमतै छैन। अब यति भनिसकेपछि त क्लियर छ नि त, चाहेकै अलिकति अलग राज्य हो भने प्रेसर गर्नुपर्ने, प्रश्न गर्नुपर्ने दिल्लीलाई हो, किन दिएको छैन भन्ने पर्ने कुरा त्यता हो।
हजुर।
तर त्यहाँ भन्नु नसकेपछि चाहिँ के गर्ने, आफ्नो गल्ती ढाकछोप। सिम्पल छ यो कुरा। अनि मलाई लाग्छ यो आलिसे र आफ्नो गल्ती ढाकछोप गर्दाखेरि चाहिँ के हुन्छ भने राजनीतिमा दुई चार दिन बोलिरहनु चाहिँ ठिकै छ, तर यसले न मुद्दा अघि बढ्छ, न जनताको समयलाई होइन सदुपयोग हुन्छ, न क्षेत्रको विकास हुन्छ, न गोर्खाल्यान्ड आउँछ। कहीँ पनि हामी शून्यको शून्यमा बस्छौँ। 40 वर्षदेखि शून्यको शून्यमा बसेको मुख्य कारण यही हो।
हुन्छ शर्माज्यू, तपाईँले यति समय दिनुभयो, तपाईँको अमूल्य समयलाई हामी कञ्चनजङ्घालाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।